नमस्ते, म सरिता जेसी। पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। भक्तपुर क्यान्सर अस्पतालले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्देशन अनुसार दुई सिफ्टमा ओपीडी र क्यूआर प्रणाली सुरु गरेको छ। साउनको पहिलो साताबाट टोकन प्रणाली, अनलाइन अपोइन्टमेन्ट र शल्यक्रिया कक्षहरू बढाएर 5 बनाएको छ। पहिले 3 कक्ष मात्र भएका कारण शल्यक्रियाका लागि एक महिनासम्म कुर्नु पर्थ्यो। अब यस समस्याको समाधान भएको छ। अस्पतालले दैनिक 450 देखि 650 बिरामीलाई ओपीडी सेवा दिनेछ र नयाँ अपरेसन थिएटरहरूको मद्दतले दैनिक 5वटै मेजर सर्जरी गर्न सकिनेछ। सेवाग्राहीहरूको भिड व्यवस्थापनका लागि नयाँ सेवा काउन्टरहरू, अनलाइन टिकट र विद्युतीय भुक्तानी प्रणाली लागू गरिएको छ। मन्त्रालयले युनिटको प्रभावकारी व्यवस्थापन, स्वास्थ्य बीमा कार्यक्रमबाट औषधिहरूको आपूर्ति र सेवाग्राहीहरूको समय व्यवस्थापनका लागि निर्देशन दिएको थियो। यो सबै निर्देशन अहिले लागू भइसकेको अस्पतालले जनाएको छ। नेपालको प्रादेशिक र स्थानीय सडक सुधार आयोजनाका लागि विश्व बैंकले नेपाललाई 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। नेपालको प्रादेशिक र स्थानीय सडक सञ्जालको व्यवस्थापनका लागि विश्व बैंकको अन्तर्राष्ट्रिय विकास सङ्घले उक्त सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको हो। सो सम्बन्धी सम्झौतामा सोमबार अर्थ मन्त्रालयमा हस्ताक्षर भएको छ। त्यस्तै प्रदेश र विश्व बैंकबीच छुट्टा छुट्टै परियोजनामा पनि सम्झौता भएको छ। प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत करिब 10 लाख जनतालाई लाभान्वित हुने गरी करिब 300 किलोमिटर सडक सुधार गरिने बताइएको छ। यस कार्यक्रमले ग्रामीण सम्पर्क विस्तार गर्न, सेवा र बजारमा पहुँच सुधार गर्न र यात्रा समय र लागत घटाउँदै नेपालको आर्थिक सम्भावनालाई अघि बढाउन मद्दत गर्ने अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले बताउनुभयो। 3 चरण अन्तर्गतको पहिलो कार्यक्रमले नेपालका 7 प्रदेशमध्ये 3 र 4 स्थानीय क्षेत्रलाई लक्षित गरी आगामी चरणमा विस्तार गरिने बताइएको छ। आयोजना प्रदेशका भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत कार्यान्वयन हुने मन्त्रालयले जनाएको छ।
दातृ निकाय विश्व ब्याङ्कसँग 100 मिलियन अमेरिकी डलर बराबरको Provincial and Local Road Improvement Project प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजनाको लागि वित्तीय सम्झौतालाई हामी आदान प्रदान गरेका छौँ र आयोजना सम्झौता हस्ताक्षर तथा आदान प्रदान गरेका छौँ। प्रोजेक्टभित्र यो आयोजनाभित्र 200 किलोमिटर प्रादेशिक स्थानीय सडक निर्माण र स्तरोन्नति हुनेछ, थप 100 किलोमिटर सुधार हुनेछ, 300 किलोमिटरमा आवधिक मर्मत सुधार हुनेछ र यसको साथसाथै यसले प्रादेशिक र स्थानीय तहको सडक निर्माण, सडक क्षेत्र, यातायात क्षेत्रको निर्माणमा असल अभ्यासहरूको समेत अवलम्बन गर्नलाई प्रोत्साहित गरेर त्यहाँ उनीहरू त्यो प्रदेश तथा स्थानीय तहको क्षमता विकास हुनेछ यो क्षेत्रमा भन्ने अपेक्षा छ। र यसबाट प्रदेश र स्थानीय तहहरूलाई आजभन्दा अझ भरपर्दो, सुरक्षित र सबै सिजनमा चल्ने सुचारू हुने यातायात कनेक्टिभिटीको अलावा यसले चाहिँ बजारहरूलाई जोड्नेछ, थप आर्थिक लगानीको बाटोहरू खोल्नेछ यो सडकहरू निर्माण भएपछि।
काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल नजिकै एक होटलमा आगलागी भएको छ। सिनामङ्गल तिलगङ्गा सडक खण्ड अन्तर्गत विमानस्थलको तल्लो गेट विपरीततर्फ रहेको सिटी होटलको माथिल्लो तलामा आगलागी भएको हो। आगलागी भएपछि काठमाडौँ महानगर विमानस्थलको वरुण यन्त्रले नियन्त्रणमा लिएको थियो। आगलागीका कारण माथिल्लो तलामा रहेको गोदामका सामानहरू जलेर नष्ट भएको छ। होटल सञ्चालक भरत लामिछानेले विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने भन्दै लाखौंको धनमाल जलेर नष्ट भएको बताएका छन्। आगलागीको क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसले महासमिति बैठकमा पेश भएका विभिन्न प्रस्तावहरूलाई संशोधनसहित पारित गर्ने तयारी गरेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकमा साउन 23 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकका लागि एजेन्डाबारे छलफल गर्दै महासमितिमा पेश भएका प्रस्तावमाथि आएका सुझावहरूलाई संशोधनसहित केन्द्रीय कार्य समितिबाट पारित गर्ने निर्णय भएको सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। त्यस्तै केन्द्रीय समिति बैठकमा सरकारका पार्टीको सहभागीलाई प्रभावकारी बनाउने विषयमा पनि छलफल हुने उहाँले बताउनुभयो। सरकारका साथै पार्टी संगठनलाई समेत बलियो बनाउँदै अघि बढ्ने विषयमा पदाधिकारी बैठकमा छलफल भएको परियारले बताउनुभयो। यसैगरी पदाधिकारी बैठकमा विदेश स्थित सम्पर्क समितिहरूलाई व्यवस्थित गर्ने, विभाग र निर्देशन समिति बनाउने विषयमा पनि छलफल भएको सहमहामन्त्री परियारले जानकारी दिनुभयो।
प्रस्तावहरूका बारेमा महासमितिमा व्यापक छलफल भयो र छलफल भइसकेपछि महासमितिको बैठकले आएका सुझावहरूलाई सहित संशोधनसहित केन्द्रीय कार्य समितिबाट पारित हुने गरी जुन निर्णय भएको थियो र सोही विषयमा अब बस्ने केन्द्रीय कार्य समितिको बैठकले उक्त महासमितिबाट प्रस्तुत भएको जुन प्रस्तावहरू हो जुन सुझावहरू प्राप्त भएको छ त्यो सुझावहरूलाई समेत समेटेर हामीले त्यो प्रस्ताव चाहिँ पेश गरेर पारित गर्ने भन्ने कुरा भएको छ। दोस्रो कुरा, नेपाली काङ्ग्रेस यति बेला हामी सत्तामा छौँ, सरकारमा छौँ र सरकारमा रहेर चाहिँ नेपाली काङ्ग्रेसले कसरी आफ्नो चाहिँ पार्टी सङ्गठनलाई पनि तल्लो तहमा लिएर जाने कुरा र पार्टी सरकारमा बसेर नेपाली काङ्ग्रेसले कस्तो भूमिका खेल्नुपर्छ भन्ने बारेमा पनि छलफललाई केन्द्रीकृत गर्ने भन्ने खालको कुरा भएको छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्युत प्राधिकरणका दुई सदस्यको बर्खास्तप्रति आपत्ति जनाउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सापकोटाले नियम उल्लङ्घन गरेर सरकारले प्राधिकरणका सदस्यद्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाएको भन्दै आपत्ति जनाउनुभयो। उक्त घटनाले सरकार देशमा अटोक्रेसी चलाउन खोजिरहेको भन्ने आशंका उत्पन्न भएको उहाँको भनाइ छ।
घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। डेडिकेटेड फिटर र ट्रम्प लाइनका बारेमा छानबिन गर्ने एउटा उपसमिति बनाएको थियो। सार्वजनिक लेखा समितिको बैठकले के निर्णय गरेको छ भने बैठक सङ्ख्या 53 र निर्णयहरू भनेर निर्णय नम्बर 1 को खमा के उल्लेख गरिएको छ भने विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रम्प लाइनबाट विद्युतलाई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई विद्युत वितरण नियमावली 2079 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुरूप हालसम्म कुनै कारवाही नगरेको देखेको हुँदा आवश्यक कारवाही गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर 1 नम्बर निर्णयको ख नम्बर बुँदामा भनिएको छ। सोही बुँदाको ज नम्बर बुँदामा के भनिएको छ भने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर त्यति बेला सार्वजनिक लेखा समितिले भनेको।
मुलुकभर हैजा संक्रमितको संख्या 27 पुग्यो। उपत्यकामा सबैभन्दा बढी मुलुकभर हैजा संक्रमितको संख्या 27 पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार मुलुकभर संक्रमितको संख्या 27 पुगेको हो। सबैभन्दा बढी ललितपुरमा 16 र काठमाडौँमा 1 गरी उपत्यकामा 17 जनामा हैजा पुष्टि भएको छ। यसैगरी कैलालीमा 8 र प्युठानमा 2 जनालाई हैजा पुष्टि भएको छ। भक्तपुर चाङ्गुनारायणमा 1 जनालाई हैजा पुष्टि भए पनि उनको ललितपुरमै गणना गरिएको छ। गर्मी र बर्खाको समयमा झाडापखला, हैजा तथा पानीजन्य रोग फैलिने हुँदा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। महाशाखाले हैजा सम्बन्धी कुनै पनि लक्षण देखिएमा नजिकैको स्वास्थ्य कार्यालयमा सम्पर्क गर्न अनुरोध गरेको छ। प्रत्येक वर्ष साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म स्वयम्भूमा लाग्ने मेला सोमबारबाट सुरु भएको छ। बौद्ध धर्मावलम्बीले मनाउने चाड गुला पर्वका रूपमा मेला अवधिभर प्रत्येक बिहान बाजा बजाउँदै स्वयम्भू महाचैत्यको दर्शन गरी त्यस वरपरका क्षेत्र परिक्रमा गर्ने प्रचलन छ। बौद्ध धर्मावलम्बीहरूले एक महिनाको समयावधिलाई पवित्र महिनाका रूपमा लिनका साथै करुणामयको नामबाट चिनिने मत्स्येन्द्रनाथको दर्शन गर्दछन्। स्वयम्भूमा मेला भरेपछि नजिकै रहेका शोभा भागवती, विज्रेश्वरी लगायत तीर्थस्थलको परिक्रमा गर्ने परम्परा रहेको छ। विशेष गरी बौद्ध अनुयायीले विभिन्न धार्मिक गतिविधि गर्ने उक्त स्थलमा तान्त्रिक देवीदेवताको पनि विश्रामस्थल रहेको जनविश्वास छ। स्वयम्भूनाथमा सबै सम्प्रदायका बौद्ध अनुयायी तथा हिन्दू धर्मावलम्बीले आस्था प्रकट गर्दछन्। सोमबार शेयर बजार 2796 अङ्कमा पुगेको छ। अघिल्लो दिनको कारोबार तुलनामा 40.76 अङ्क बढेको छ। कुल 21 अर्ब 86 करोड रुपैयाँको कारोबार भएको छ। 163 कम्पनीको मूल्य बढ्दा 78 कम्पनीको मूल्य घट्यो र एक कम्पनीको मूल्य स्थिर रहेको छ। होटल तथा पर्यटन समूह 6.69%, अन्य 5.73, हाइड्रो पावर 3.09%, लगानी 3.52%, जीवन बिमा 3.23%, निर्जीवन बिमा 1.25% बढेका छन्। बैंकिङ 0.50%, विकास बैंक 0.15% र फाइनान्स 4.61%ले घटे। उत्पादन 0.51% र माइक्रो फाइनान्स सूचक 0.75% घटे। रुरु जलविद्युत, CEDB hydro power, Sagarmatha जलविद्युत र अन्य केही कम्पनीहरूको मूल्य 10% बढ्यो। जबकि नेपाल फाइनान्स, हिमालयन लघुवित्त, Guhyeshwari merchant bank, Shree investment finance र समृद्धि फाइनान्सको मूल्य 6%देखि 10% घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, NRN infrastructure, Sanima Mai hydro power, Shivam cement र माउन्टेन इनर्जी प्रमुख कम्पनीहरू थिए। बङ्गलादेशमा सरकारी रोजगारीको कोटा प्रणाली विरुद्ध विद्यार्थीहरूको आन्दोलन चर्किएको छ। आन्दोलनपछि अदालतले कोटा प्रणालीमा सुधारको आदेश दिएको भए पनि आन्दोलन जारी रह्यो।
प्रधानमन्त्री शेख हसिनाले केही समय अघि आफ्नो निवास छोडेर राजीनामा दिएको जनाएको छ। हिंसात्मक आन्दोलनका क्रममा आइतबार 91 जनाको मृत्यु भएको छ। आन्दोलनकारीहरूले प्रधानमन्त्री निवास गढ भवनमा प्रवेश गरेर टेबल र कुर्सीहरू बाहिर निकालेका छन्। हिंसात्मक प्रदर्शनपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना आफ्नो देश छोडी भारतको त्रिपुरा राज्यको राजधानी अगरतलामा पुगेकी छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री हसिनाको सरकारी आवासमा ढुङ्गामुढा गरेपछि शेख हसिना र उनका साथीहरू सुरक्षित स्थानमा गएका छन्। नेपालले थाइल्यान्डमा आयोजना भएको विश्व हाप्किडो च्याम्पियनसिप 2024मा 4 पदक जितेको छ। नेपालका खेलाडी मेघमा गुरुङले महिला -38 केजी तौलको फाइनलमा रजत पदक प्राप्त गरिन्, जबकि राजेन्द्र तामाङ, इमा थापा र चन्द्रबहादुर बोहराले क्रमशः -68 केजी, -47 केजी र अन्य श्रेणीमा कांस्य पदक जितेका छन्। च्याम्पियनसिप 1 देखि 4 अगस्तसम्म थाइल्यान्डको नन्थावरी स्टेडियममा भएको थियो। हवस् त, पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट आजलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला।